ल सबैलाई नमस्ते, गुड इभिनिङ। अब क्लास सुरु गरौँ। यो आज फ्राइडे भएको हुनाले हामीले फिडब्याक सेसन चलाइरहेछौँ र तपाईँहरूलाई दिउँसो राखिएको क्वेसनहरू कति कति गर्नुभयो, कति निकाल्नुभयो एन्सर, त्यो तपाईँहरूले कसरी गर्नुभयो हेरौँ है। अब हेरौँ कसरी गर्नुभयो ती कुराहरूलाई हेरौँ। एक नम्बर क्वेसन हेर्नुहोस् त, एक नम्बर क्वेसन, त्यसको एन्सर कति निकाल्नु भएको छ लेख्नुहोस् कमेन्टमा एन्सर। एक नम्बरको एन्सर कति निकाल्नु भएको छ लेख्नुहोस् त। एक नम्बरको एन्सर कति निकाल्नु भएको छ लेख्नुहोस् त, कति निकाल्नु भएको छ अरे? 27 भनेर निकाल्नुहोस् ल, धन्यवाद। 27। काम सुरु गरेको केही दिनपछि 16 जना अरू मानिस थपिन आए र पुरै काम सुरु गरेको दिनदेखि 72 दिनमा नै अन्त्य भयो। कति दिनमा अरे? 72 दिनमा नै अन्त्य भयो भने कति दिनपछि 16 जना मानिस थपिन आएका रहेछन्। यसलाई बनाउन त है त, हेरौँ कसरी निकाल्नु भयो, तपाईँले निकालेको पनि चेक गर्नुहोस्। यहाँ मानौ 16 जना मानिस एक्स दिनपछि थपिन आएछन्। मानौ 16 जना मानिस एक्स दिनपछि थपिन आएछन् भन्छौँ यहाँ, एक्स दिनपछि थपिन आएछन्। यसरी मानेपछि अब के गर्नु छ हेर्नु होला है। मानौ 16 जना मानिस एक्स दिनपछि थपिन आएछन् भनेपछि अब एउटा कोलममा हामीले मानिस सङ्ख्या राख्नुपर्ने हुन्छ, मानिस सङ्ख्या, र अर्को कोलममा दिन, मानिस सङ्ख्या र दिन। यो टपिक हालसालै पढिएको हो होइन, यो टपिक हालसालै पढेर हामी अगाडि आएछौँ। यो टपिक पढ्दा लगभग धेरैजसो जोइन भइसक्नु भएको थियो, हालसालै पढ्या हो है। नपढेको भए पनि यसो हेर्नु होला, भिडियोहरू यताउता हेरेर त्यहाँबाट पनि आइडिया लिनु होला। मानिस सङ्ख्या र दिन, यहाँ धेरैले एन्सर लेख्नु भएको छ, एकदम खुसी लाग्यो। हो यसरी धेरैजनाले गरेपछि चाहिँ रमाइलो लाग्ने हो नि, तर ज्यादै धेरै त होइन, अरूले पनि निकाल्नु भएको थियो, लेख्नु भएन। अब के हो, 48 जना मानिसले 87 दिनमा काम गर्न सक्छन्। अब 87 दिनमा सक्छन् भनेको मध्येमा एक दिन बितेर गइसक्यो, एक दिन बितेर गयो, एक दिन गइसक्यो। सुरुमा जतिजना मानिस छन् त्यति नै मानिस भइराखे अवस्थामा अब काम 87 दिनमा मध्येबाट एक दिन घटेर त्यति दिनमा सकिन्छ। तर के भनेको छ, 9 जना मानिस के अरे 16 जना मानिस थपिन आए। 48 जनामा 16 जना अरू थपेपछि 64 जना भए र काम सुरु गरेको दिनदेखि 72 दिनमा नै अन्त्य भयो। हेर्नुहोस् त, 72 दिनमा नै अन्त्य भयो भनेपछि के हो भने 72 दिन मध्येबाट एक दिन माथिदेखि नै घटेको हुनाले तल पनि घटाउनु पर्यो। त्यो एक्सलाई तल र माथि दुवै ठाउँमा घटाउनु पर्ने किन भन्ने बुझ्नु होला। किन घटाउने एक्सलाई तल र माथि? किनभने एक्सलाई तल र माथि दुवै ठाउँमा घटाउनुको कारण चाहिँ के हो त खासमा, किन होला त? त्यो सुरुदेखि काम गरेको सुरुदेखिको एक्स दिन माथिदेखि नै घटेर आएको हुनाले तल पनि घट्नु पर्यो। अब विचरण अनुसार भनेर विचरण लगाउने, अब विचरण अनुसार भनेर हामीले विचरण लगाइदिने। यो 72 माइनस एक्स हेर्नु होला है, 72 माइनस एक्स भागा 87 माइनस एक्स is equals to यो मानिस सङ्ख्या र दिनको सम्बन्ध अप्रत्यक्ष। किन अप्रत्यक्ष? धेरै मानिसले काम गरेको हुनाले, धेरै मानिसले काम गर्दा थोरै दिनमा सकिन्छ, थोरै मानिसलाई काम लगाउँदा धेरै दिन लाग्छ। त्यो अप्रत्यक्ष भएको हुनाले उल्टो डिरेक्सन 48 भागा 64 गरियो। अब यत्तिकैमा क्रस गुणन गरे नि हुन्छ, क्यान्सल गरेर क्रस गरे नै हुन्छ, क्यान्सल गरेर गरे पनि हुन्छ। ल यत्तिकैमै गरे नि भइगयो। यत्तिकैमा गर्दा के हो त, 72 माइनस एक्ससँग यो 64 क्रस गुणनमा गयो अनि 48सँग 87 माइनस एक्स क्रस गुणनमा गयो। अब क्यालकुलेटर थिच्नुहोस्, बनि त हाल्छ। क्यालकुलेटर थिच्दा कति कति आउँदो रहेछ, क्यालकुलेटर थिच्ने काम गरौँ। 72 इन्टु 64, यसले दियो 4608, 4608 minus 64 x is equals to 48 into 87 गर्दा 4176, 4176 minus 48 x, minus 48 x अगाडि आयो अथवा पछाडि लगाउने हुन्छ यसलाई। यसो चाहिँ गरौँ न, 4608 minus 4176 minus 48 x plus 64 x। अब 4608 योबाट यति घट्दाखेरि कति त, 4608बाट 41 त्यो गर्दा 432 भयो यहाँ, is equals to त्यतापट्टि 16वटा कति रे, 16वटा एक्स भयो, 16वटा एक्स, 16ले भाग गरिदिनुहोस् 432लाई। यो गरेपछि कति आयो अरे, भागा 16 गर्दा 27 भन्ने आयो, एक्स बराबर 27। देयरफोर 16जना मानिस, देयरफोर 16जना मानिस 27 दिनपछि थपिन आएछन्। 16जना मानिस 27 दिनपछि थपिन आएछन् भन्छौँ। 16जना मानिस 27 दिनपछि थपिन आएछन्। ल यसरी बन्यो है त। ल अर्को क्वेसनमा जाउँ, यो त भइगयो। नेक्स्ट क्वेसन, यो धेरैले मिलाउनु भएको थियो पक्कै पनि होइन र, धेरैजनाले मिलाउनु भएको थियो पक्कै पनि। अब हामी 2 नम्बरमा जाउँ। क्वेसन नम्बर 2 के छ, यो पनि भर्खरै पढिएको रेसियो अनुपातवाला। कुनै ब्यागमा रहेका रु 100, रु 20 र रु 50 दरका नोट सङ्ख्याको अनुपात क्रमशः 8:14:11 रहेछ र सो ब्यागको जम्मा रकम 35,860 रहेछ भने प्रत्येक दरका नोट सङ्ख्या कति रहेछ? यहाँ भनेर लेखियो। यहाँ रु 100 दरका नोट सङ्ख्या 8x, रु 100 दरका कति दरका रे, रु 100 दरका नोट सङ्ख्या, रु 100 दरका नोट सङ्ख्या is equals to कतिवटा एक्स, रु 100 दरका नोट सङ्ख्या is equals to हामीलाई त्यहाँ 8x छ। अनि त्यसपछि रु 20 दरका नोट सङ्ख्या, रु 20 दरका नोट सङ्ख्या is equals to कतिवटा एक्स, 14x। अनि रु 50 दरका नोट सङ्ख्या is equals to रु 50 दरका नोट सङ्ख्या is equals to कति त, 11x। Answer कति कति पत्ता लगाउनु भएको छ भन्नुहोस् त। 100का 176, 20का 308 र 50का 242 निकाल्नु भएको छ। र धन्यवाद, यो धेरैजनाले निकाल्नु भएको छ यसको पनि। अब यति गरेपछि प्रश्न अनुसार भन्छौँ, प्रश्न अनुसार ब्यागको जम्मा रकम, ब्यागको जम्मा रकम is equals to रु 35,860। अब ब्यागको जम्मा रकम भनेको 8x वटा 100 दरको, यो 100 दरको जम्मा रकम प्लस 14x into 20 गरेपछि 20 दरको जम्मा रकम प्लस 11x into 50 गरेपछि 50 दरका जम्मा रकम 35,860। अब यो गुणन गरौँ, 800x plus 280x plus 550x is equals to 35,860। यो जोड्नुहोस्, 8 2 10 5 15, 8 5 13 2 कति हुन्छ जोड्दा, जोड्ने काम गरौँ। 800 प्लस 280 प्लस कति जोड्नु छ, 550 जोड्नु छ, जोड्दा 1630वटा एक्स, 1630वटा एक्स is equals to 35,860। अब हामीले एक्स बराबर 35,860 भागा कति हो त त्यो डिभाइड बाई 1630 गर्नु छ। यो गर्दा एक्सको मान आइगयो, एक्स बराबर 35,860 भागा 1630 गरेपछि 22 पत्ता लाग्यो। यो एक्सको मान 22 पत्ता लागेपछि अब लगेर राख्ने हो। रु 100 दरका नोट सङ्ख्या भन्छौँ।
रु 100 दरका नोट सङ्ख्या is equals to कतिवटा एक्स हो हेर्नुहोस् त, त्यहाँ 8वटा एक्स, 8 इन्टु एक्स भनेको हामीले त्यहाँ राख्छौँ 22, 8 दुना यसले 176 दियो। अनि त्यसै गरी रु 20 दरका नोट सङ्ख्या भनेर लगेर राख्छौँ। रु 20 दरका नोट सङ्ख्या भनेको हामीसँग 14वटा एक्स, रु 20 दरका नोट सङ्ख्या is equals to 14वटा x, 14 into 22 गरेपछि हामीलाई 308 भयो यहाँ। अनि रु 50 दरका नोट सङ्ख्या, रु 50 दरका नोट सङ्ख्या is equals to 11 x छ, 11 एक्स, 11 इन्टु एक्स भनेको हामीलाई 22 छ, यसले हामीलाई 242 दियो। र अन्तिममा लेख्ने दरफोर सो ब्यागका, यो अन्तिममा लेख्नुपर्ने कुरा, सो ब्यागका रु 100, रु 20 र रु 50 दरका नोट सङ्ख्या क्रमशः रु 100 कमा रु 20 र रु 50 दरका नोट सङ्ख्या क्रमशः, नोट सङ्ख्या क्रमशः कति कति हो त? 176, 308 र 242 रहेछन् भन्नुहुन्छ। र यति भनेपछि सोल्युसन टुङ्गियो हैन। पनि केही गाह्रो परेन, यो पनि धेरैले निकाल्नु भएको थियो यसको एन्सर पनि हैन र, यसलाई पनि धेरैले सल्भ गर्नुभएको थियो पक्कै पनि। अब अर्को कुन हो त? नेक्स्ट 3 नम्बर क्वेसन हेरौँ। 3 नम्बर क्वेसन, अब यो चाहिँ क्षेत्रमितिको क्वेसन, यो कतिले गर्नुभयो के गर्नुभयो थाहा भएन। कति निकाल्नु भयो अरे? 12,870 लेख्नुभयो हो त, 12,870 भन्नुहुन्छ। चेक गरौँ। कुनै आयताकार कोठाको लम्बाइ र चौडाइ क्रमशः 14 मिटर र 10 मिटर छ, उचाइ 3 मिटर सबै दियो। 4 भित्तामा 2 मिटर इन्टु 1.5 मिटर नापका 3वटा ढोकाहरू, 1.5 मिटर नापका 8वटा वर्गाकार झ्यालहरू, ढोका र झ्याल बाहेक प्रति वर्ग मिटर रु 110 का दरले रङ लगाउँदा जम्मा कति खर्च? कति निकाल्नु भयो अरे? 12,870 भन्नुभएको छ। हेरौँ, चेक गरौँ। 1 नम्बर एकचोटि 2 नम्बरको देखाउन सकिन्छ भन्नुहुन्छ, किन नसक्नु, सकिन्छ। 3 नम्बरमा छौँ हामी। 3 नम्बरमा के गर्नु छ भने पहिला त हामीले सुरुमा यहाँ भनेर लेखौँ, आयताकार कोठामा, यहाँ आयताकार कोठामा यो क्षेत्रमिति पढ्न बाँकी छ कतिले, धेरैले पढ्न बाँकी छ पक्कै पनि, किनभने यो अलि पहिल्यै पढिएको थियो, पछि पढ्छौँ, पढेपछि कुरा आइहाल्छ। आयताकार कोठामा लम्बाइलाई एलले जनाउने, लम्बाइ एल is equals to 14 metre, लम्बाइ एल is equals to 14 metre, चौडाइलाई बीले जनाउने, चौडाइ बी is equals to 10 metre, अनि उचाइ पनि दिएको छ, उचाइ एच is equals to 3 metre. अनि के हो त? ढोकाहरू प्लस झ्यालहरू, ढोकाहरू प्लस झ्यालहरू सहितको, ढोकाहरू प्लस झ्यालहरू सहितको 4 भित्ताको क्षेत्रफल, ढोकाहरू प्लस झ्यालहरू सहितको 4 भित्ताको क्षेत्रफल, 4 भित्ताको क्षेत्रफल, यो क्षेत्रफललाई हामीले A1 भनेर लेखौँ। A1 is equals to 2HL plus B, 2HL plus B, विचार गर्नुहोस्, 2HL plus B, 2 into H भनेको 3 मिटर, एल भनेको 14 मिटर प्लस बी भनेको 10 मिटर, यसले 6 मिटर इन्टु 24 मिटर भनेपछि 144 मिटर स्क्वायर दियो यो गुणन गर्दा। अब यो क्षेत्रफलमा झ्यालहरू पनि छन्, ढोकाहरू पनि छन्। अब झ्याल र ढोकाहरूमा रङ नलगाउने भनेको छ, त्यो पछि हामीले के गर्नु पर्यो? झ्याल र ढोकाहरूको एकैचोटि गर्ने। क्षेत्रमिति एनइएमा छैन, विद्युत प्राधिकरणमा छँदै छैन नि। अब के गर्नु पर्यो भने 3 ढोका प्लस 3 ढोका प्लस कति 8 झ्यालका, 3 ढोका प्लस 8 झ्यालका जम्मा क्षेत्रफल भनेर निकाल्ने। 3 ढोका प्लस 8 झ्यालका जम्मा क्षेत्रफल, यसलाई हामीले A2 भनेर लेखौँ। A2 is equals to 3वटा ढोका कति नापको 2 मिटर इन्टु 1.5 मिटर प्लस 8वटा झ्याल चाहिँ वर्गाकार, वर्गाकार भनेपछि एल स्क्वायर 8 इन्टु 1.5 मिटरको स्क्वायर वर्गाकार भनेको हुनाले। अब यहाँ 3 दुना 6, 15 छका 90, 9 मिटर स्क्वायर प्लस यो 1.5 को स्क्वायर 2.25, 1.5 को स्क्वायर 2.25 हुन्छ, इन्टु 8 गर्दा 18, यता यो झ्यालहरूपट्टिको 18 मिटर स्क्वायर, यो दुईटा जोड्दा 27 मिटर स्क्वायर भयो। यति भएपछि हेर्नुहोस् है, रङ लाग्ने भागको क्षेत्रफल भन्छौँ, रङ लाग्ने भागको क्षेत्रफल, त्यो क्षेत्रफललाई हामीले ए मात्रै भनेर लेख्छौँ। A is equals to A1 minus A2। A1 भनेको हामीसँग 144 metre square, 144 metre square minus 27 metre square, यो घटाउँदा हामीलाई एक सय कति आउँछ त 144 माइनस 27, 117 मिटर स्क्वायर। यो चाहिँ रङ लाग्ने भागको। अनि के भनेको छ त, प्रति मिटर स्क्वायर रङ खर्च, प्रति मिटर स्क्वायर रङ खर्च, त्यसलाई सीले जनाउनु पर्ने हुन्छ। सी is equals to रु 110 दिएको छ। अनि प्रश्नले मागेको जम्मा रङ खर्च टोटल कस्ट भनेर लेखिन्छ, is equals to what. अब यसको सूत्र लगाउने, हामीलाई थाहा छ भनेर, हामीलाई के थाहा छ, टोटल कस्टको फर्मुला हामीलाई थाहा छ। हामीलाई थाहा छ total cost is equals to A into C. A भनेको 117 इन्टु सी भनेको रु 110, र यो गुणन गरेपछि जति आउँछ त्यही त मान हो नि हामीलाई, 12,870, 12,870 भनेर धेरैजनाले पत्ता लगाउनु भएको छ, पक्कै त्यही हो, 12,870 नै हो। 9 स्क्वायर इन्टु 18 स्क्वायर कसरी भयो? 9 मिटर स्क्वायर हो, 9 स्क्वायर होइन, हेत्तेरी 9 स्क्वायर भनेकै छैन, 9 मिटर स्क्वायर। 3 दुना 6 इन्टु 1.5, 3 इन्टु 2 इन्टु 1.5 गर्नुहोस्, 9 मिटर स्क्वायर आउँछ, प्लस 1.5 को स्क्वायर इन्टु 8 गर्नुहोस्, 18 आउँछ। त्यसरी हो कि 9 र 8 त्यसरी आएको, 9 मिटर स्क्वायर ढोकापट्टिका र 18 मिटर स्क्वायर झ्यालपट्टिका भनेर पत्ता लागेको। र अन्तिममा निष्कर्ष लेख्नु पर्यो, देयरफोर रङ लगाउन जम्मा यति खर्च लाग्छ। देयरफोर रङ लगाउन जम्मा रु 12,870 खर्च लाग्छ भनिन्छ है त। ल यो पनि भइगयो। यो क्षेत्रमिति पढ्न बाँकीले पछि पढिहाल्नुहुन्छ है। अहिलेलाई कसरी आयो रे सर भन्नुहुन्छ, 18 कसरी आयो रे? क्यालकुलेटर थिच्नुहोस् न, 18 कसरी आयो त। अब क्यालकुलेटर थिच्नको लागि गाह्रो मान्नुहुन्न, तपाईँले 8 इन्टु 1.5 को स्क्वायर गर्नुहोस् त, 18 दिइहाल्छ नि, 18 त्यसरी आएको। ल अब हामी अर्को क्वेसनमा जाउँ। कति नम्बर? 4 नम्बर हेर्नुहोस् यहाँ। यो चाहिँ विद्युत महसुलको, विद्युत शुल्कको, यसको कति आयो अरे? 1387 लेख्नु भएको छ। ल धन्यवाद। 1387। मासिक न्यूनतम 20 युनिट विद्युतको शुल्क रु 80 लाग्छ। 20 युनिटदेखि 210 युनिटसम्म प्रति युनिट त्यति लाग्छ। कुनै महिनामा एउटा घरमा 170 युनिट विद्युत खपत भएछ। विद्युत बिल जारी भएको अघिल्लो महिनाको 10 गतेसम्म बुझाएमा 10% छुट, 11 गतेदेखि 25 गतेसम्म बुझाएमा 5% छुट दिन्छ। 18 गते तिर्यो भने कति तिरिएछ भन्छ। अब जम्मा विद्युत शुल्क पत्ता लगाएर 18 गते तिर्दाखेरि उसलाई 11देखि 25 गतेभित्रमा पर्यो भनेपछि 5% छुट पायो। सुरुमा यहाँ भनेर लेख्छौँ, यहाँ न्यूनतम युनिट is equals to 20 भनेको छ।
अनि न्यूनतम शुल्क कति भनेको छ त? न्यूनतम शुल्क is equals to रु, न्यूनतम शुल्क is equals to रु 80 भनेको छ। यति कुरा छ। अब के भन्छौँ भने अब जम्मा खपत युनिट पनि दिएको छ। जम्मा खपत युनिट is equals to, जम्मा खपत युनिट is equals to 170। अनि के भन्ने भने 20 देखि 170 युनिट, 20 देखि 170 युनिटको, 20 देखि 170 युनिटको जम्मा शुल्क भनेर पत्ता लगाउने। 20 देखि 170 युनिटको जम्मा शुल्क प्रति युनिट रु 9.20 इन्टु यो युनिटको डिफरेन्स, यो युनिटको डिफरेन्स 120 माइनस 170 माइनस 20 गर्ने, 170 माइनस 20 गर्ने, 170 माइनस 20 गर्ने, 170 माइनस 20 गरेपछि यो कति आउँछ? रु 9.20 इन्टु 150। यो गुणन गरेपछि हामीलाई कति आउँदो रहेछ? 9.2, यति गर्दा 1380। अब के भन्छौँ भने छुट बाहेकको जम्मा शुल्क भन्छौँ। छुट बाहेकको जम्मा शुल्क भनेर निकाल्ने। छुट बाहेकको जम्मा शुल्क is equals to यो न्यूनतमलाई पनि जोड्नुपर्छ, न्यूनतमलाई पनि जोड्नुपर्छ। रु 80 न्यूनतम र रु 1380 न्यूनतम भन्दा माथिको युनिट, यो दुइटैलाई जोड्नुपर्छ। त्यो दुईटा जोडेपछि हामीलाई रु 1460 भयो, 1460। अब उसले अब बिल कहिले तिरेको ल भन्नुहोस् त? बिल तिर्न गएको कहिले त? त्यो घरले बिल तिर्न गयो 18 गते। 18 गते बिल तिरेको भन्नाले यहाँ के भन्नुपर्छ? 18 गते शुल्क तिरेको हुनाले, 18 गते शुल्क तिरेको हुनाले, 18 गते शुल्क तिरेको हुनाले, 18 गते शुल्क तिरेको हुनाले कति त? 5% छुट मिल्छ, 5% छुट मिल्छ भनिन्छ, 5% छुट मिल्छ। अनि 5% छुट पछिको जम्मा शुल्क, 5% छुट पछिको जम्मा शुल्क is equals to रु 1460 माइनस रु 1460को 5% घटाउँछौँ। यसरी छुट दिएको हुनाले छुट त घट्यो, अनि यो प्रतिशत हटाउनलाई 100ले भाग गरेर देखाउनै पर्छ। कति आयो त? रु 1460 माइनस रु कति घट्ने रहेछ हेर्नुहोस्, 1460 इन्टु 5 भागा 100, 1460 इन्टु 5 भागा 100 गर्दा 73 रुपियाँ घट्यो। अब 1460बाट 73 रुपियाँ घटाउनुहोस्, 1460बाट 73 रुपियाँ घट्दा रु 1387। यस्तो पनि आइदिन्छ। क्वेसन देख्दा मात्रै लङ छ, क्वेसन मात्रै लामो देखिन्छ, तर कुरा त सामान्य छ। यो टपिक धेरैले पढ्न बाँकी नै छ, पक्कै बाँकी भएकोले पछि पढिहाल्नुहुन्छ घरायसी अङ्कगणित पनि। हेर्नुहोस् त, 3 मिनट 4 मिनट 3 मिनट 4 मिनट। क्षेत्रमितिको नि पालो आउँछ, क्षेत्रमिति पढाइदिनु भन्नु। 210 कहाँ गयो? 210सम्म पुग्नै परेन क्या। त्यो 210सम्मको त तपाईँलाई त्यति लाग्छ भनेर भन्या हो क्वेसनले। 20देखि 210सम्म त्यति लाग्छ भने 210 युनिटसम्म खपतै भएको छैन। खपत कति युनिट भएको छ? 170 युनिट जम्मा खपत। 210को यहाँ कुरै भएन कि। किन कुरा भएन बुझ्नुहोस् न। किन कुरा भएन भने जम्मा खपत भएकै 170 युनिट हो। अब 20 युनिटभन्दा माथि 20देखि 170 युनिटसम्मको जम्मा शुल्क 170बाट 20 घट्यो 150 युनिट। अब न्यूनतमभन्दा माथिको युनिट 150, 150 युनिट कुरा, 150 युनिटलाई चाहिँ 9.20का दरले तिर्यो, त्यति लाग्यो। छुट बाहेकको जम्मा शुल्क 18 गते शुल्क तिरेको हुनाले 5%। अब यही क्वेसनमा तपाईँलाई 7 गते तिरेछ भने 10% छुट पाइन्थ्यो। बिल 7 गते तिरेछ भने 10% छुट पाइन्थ्यो है। यसरी बुझ्नुभयो नि। 210 के भन्नुभयो?
210 गरेर मेरो हिसाब बिग्रेको रहेछ, अब भयो नि। त्यो आज राखेको अन्तिम प्रश्न हेर्नुहोस् त। अब 5 नम्बर प्रश्न, आज 5वटा प्रश्न राखिएको थियो। 5 नम्बर प्रश्न हेर्नुहोस्। एउटा टिभीलाई 15% छुटपछि केही प्रतिशत भ्याट जोडेर बिक्री गरियो। कुरो बुझ्नुहोस्, एउटा टिभीलाई के अरे 15% छुटपछि, 15% छुटपछि केही प्रतिशत भ्याट जोडेर बिक्री गरियो। सो टिभीको छुट रकम रु 4200 छ। यदि भ्याट सहितको बिक्री मूल्य रु 29,036 भए भ्याट रकम छुट रकम भन्दा कति प्रतिशतले बढिरहेछ? यसको कति निकाल्नु भयो भन्नुहोस् त। यसको कति निकाल्नु भयो? 24.67 भनेर निकाल्नु भएछ हो, 24.67 अरे। अरूले कति निकाल्नु भएको छ? त्यही हो, 24.67। हेरौँ यहाँ सल्भै गरौँ। एउटा टिभीलाई 15% छुटपछि केही प्रतिशत भ्याट जोडेर बिक्री गरियो। छुट रकम रु 4200, भ्याट सहितको बिक्री मूल्य त्यति। अब यहाँ भ्याट रकम छुट रकम भन्दा, अब छुट रकम त क्वेसनले दिएछ, भ्याट रकम पनि पत्ता लगाउनु पर्यो। अब यसको लागि के गर्छौँ हेर्नुहोस्, यहाँ सुरुमा यहाँ अङ्कित मूल्य त भइदियो, छुट भन्ने कुरा आएपछि अङ्कित मूल्य MP is equals to X मानौँ। अङ्कित मूल्य MP is equals to X मानौँ भनेपछि कुरो बुझ्नुहोस् है, अङ्कित मूल्य MP is equals to X मानौँ भनेपछि प्रश्नले के दिएको छ? छुट रकम, छुट रकम is equals to रु 4200 दिएको छ। छुट रकम भनेको एमपी को छुट प्रतिशत, एमपी को छुट प्रतिशत is equals to 4200। MP भनेको हामीले एक्स मानेको छ, एक्स को कति प्रतिशत छुट? 15%। एक्स को 15% is equals to 4200। अब यो को भने गुणन गरिन्छ, प्रतिशत हट्न 100ले भाग है, 100ले भाग। अब त्यसपछि एक्स is equals to 4200 into 100 भागा 15 गरेपछि एक्स is equals to कति भयो त? अब यहाँ एक्स is equals to हेर्नुहोस् यहाँ 4200 इन्टु 100 भागा 15 गरिदिउँ, यसले हामीलाई रु 28,000 दियो। यो चाहिँ अङ्कित मूल्य रहेछ, यो अङ्कित मूल्य। अब त्यसपछि के भन्छ भने भ्याट सहितको बिक्री मूल्य, पहिला त छुट पछिको बिक्री मूल्य पत्ता लगाउनुपर्छ। छुट पछिको बिक्री मूल्य, छुट पछिको बिक्री मूल्य यसलाई एसपी भनिन्छ, is equals to MP minus छुट। छुट पछिको बिक्री मूल्य यसलाई एसपी मात्रै भनेर लेखिन्छ, एसपी माइनस छुट। एसपी भनेको हामीसँग एमपी माइनस छुट, एमपी भनेको रु 28,000 माइनस छुट भनेको 4200। 28,000बाट 4200 घट्दा, 4200 घटाउँदा हामीलाई रु 23,800 भयो, 23,800। त्यसपछि के गरिन्छ भने यो प्रश्नले के भन्यो? भ्याट सहितको बिक्री मूल्य, प्रश्न अनुसार भ्याट सहितको बिक्री मूल्य दिया छ। प्रश्न अनुसार यो भ्याट सहितको बिक्री मूल्य, भ्याट सहितको बिक्री मूल्य कति रुपियाँ दिया छ? भ्याट सहितको बिक्री मूल्य is equals to रु 29,036 दिएको छ। भ्याट सहितको बिक्री मूल्य is equals to रु 29036, 29036। अर्थात् यो भनेको के हो त? SP plus VAT or SP plus VAT is equals to रु, यो रु लेखिराख्नु पर्दैन, 29,028, 29,036। अब एसपी भनेको 23,800 राख्छौँ। एसपी भनेको 23,000, एसपी भनेको 23,800 राख्छौँ। एसपी भनेको 23,800 plus VAT is equals to 29036, 29036। अब भ्याट पत्ता लाग्यो 29036 माइनस 23800 Therefore VAT is equals to कति पत्ता लाग्यो? रु घटाउनुहोस् त, 290 त्यतिबाट घटाइदियो, माइनस 29036 गर्दा 5236, 5236। अब अन्तिममा के माग्या क्वेसनले? भ्याट रकम मात्रै माग्या होइन, एक्स मानेर गर्न नि सकिन्छ, किन मानिराख्नु। तर अब लास्टमा चाहिएको के हो त? अब भ्याट रकम छुटभन्दा कति प्रतिशतले बढी? अब भ्याट रकममा बढी प्रतिशत, भ्याट रकममा बढी प्रतिशत is equals to, VAT रकममा बढी प्रतिशत is equals to VAT upon छुट, भ्याट अपन छुट रकम डिभाइड बाई बेसमा के राख्नु भनेको छ? भ्याट रकम छुट रकम भन्दा, छुट भन्दा, जेलाई भन्दा भनेको छ त्यसलाई बेसमा राख्ने प्रतिशत पत्ता लगाउने बेलामा छुट भन्दा भनेको हुनाले भ्याट हामीसँग रु 5236 माइनस छुट क्वेसनले दिएको थियो 4200, होल भागामा फेरि हामीले रु 4200 राख्यो छुट रकम इन्टु 100% गरियो र यति गरेपछि कति आउँछ? घटाउने र पत्ता लागिहाल्यो होइन र। यहाँ सिपीको कुरै छैन, सिपी भन्ने कुरै छैन, किन सिपीलाई एक्स मान्ने भन्नुभयो? सिपी भन्ने कुरै छैन अनि कहाँबाट एक्स सिपीलाई एक्स मान्ने भन्नुहुन्छ? यहाँ त अङ्कित मूल्य र बिक्री मूल्यको मात्रै कुरा हो, अङ्कित मूल्य र बिक्री मूल्यको मात्रै कुरा हो, अङ्कित मूल्य र बिक्री मूल्य मात्रै कुरा भएको हुनाले सिपीको कुरा गर्नु परेन यहाँनिर। डिभाइड बाई 4200 इन्टु 100% 24.67%, एकदम सही, 24.67% भनेर पत्ता लाग्यो। र अन्तिममा लेख्ने पनि त्यही हो। देयरफोर भ्याट रकम छुट रकम भन्दा, भ्याट रकम छुट रकम भन्दा 24.67% ले बढी रहेछ भनिन्छ। ल हेर्नुहोस्, यसरी गर्न सकिन्छ। यस्तै प्रश्नहरूलाई विचार गर्नु पर्यो। 5266 होइन र भनिन्छ, कहाँबाट 5266 भन्नुभयो? 5266 कहाँबाट निकाल्नु भयो भन्नुहोस् त? 29036, 29036 माइनस 28 2323800 गर्दा 5236 नै आउँछ। 5266 होइन, 5236। एमपी कसरी चिन्ने भन्दा छुट भन्ने कुरा आएपछि, जब छुटको कुरा भन्छ भने अङ्कित मूल्यसँग सम्बन्धित भइहाल्छ। अङ्कित मूल्यको 15% छुट रकम, अङ्कित मूल्य किन चाहियो भने छुट घटाउनु छ नि त बिक्री मूल्य पत्ता लगाउन है। पहिले अङ्कित मूल्यबाट छुट घटेपछिको बिक्री मूल्य जति हो, हेर्नुहोस् त यहाँ अङ्कित मूल्य एक्स मानु भनेपछि छुट रकम 4200 दिएकोबाट 15%को त्यो गरेर अङ्कित मूल्य 28,000 आयो। अब छुटपछिको बिक्री मूल्य एमपी माइनस छुट, एमपी 28,000 माइनस छुट 4200 घटाएपछि यति आयो। अनि प्रश्न अनुसार भ्याट सहितको बिक्री मूल्य त्यति भनेको छ। भ्याट सहितको बिक्री मूल्य भनेको एसपी प्लस भ्याट, छुट घटेर आएपछिको बिक्री मूल्यमा भ्याट जोड्ने। जहिले पनि अङ्कित मूल्यबाट छुट घटेर आएको बिक्री मूल्य जति छ त्यो बिक्री मूल्यमा भ्याट जोड्ने, त्यही भएर एसपी प्लस भ्याट हो यहाँ। अनि यो एसपी त्यति छ प्लस भ्याट, भ्याट पत्ता लाग्यो यति, यो भ्याट रकम चाहिएको भएर हामीले यत्रो दुःख गरे हो। अब भ्याट रकममा बढी प्रतिशत is equals to ठुलो माइनस सानो माथि भ्याट माइनस छुट भागा छुट भन्दा बेसमा चाहिँ प्रतिशत निकाल्नलाई भन्दा भनेलाई बेसमा राख्ने इन्टु 100% गर्दा यति आयो। बुझ्नुभयो? अब यसरी गर्न सकिन्छ। ल हेर्नुहोस्, यसरी गर्न सकियो। भ्याट पर्सेन्टेजलाई वाइ मानेर गर्न मिल्छ? यसमा त मिलेन, भ्याट रकम नै चाहिएको छ प्रतिशतमा निकाल्नु पर्ने भएको हुनाले, होइन र? यसरी है त। ल आजको यो क्वेसनहरू चाहिँ सबै सक्यौँ हामीले। कतिवटा मिलाउनु भयो तपाईँहरूले? कति कतिवटा मिलाउनु भयो?